ल स्वागत छ तपाईलाई यो भिडियोमा। एमी चुवाद्वारा लिखित एसे Why Chinese Mother Are Superiorबाट इक्जाममा आउने धेरै सम्भावना भएका क्वेसनहरूको डिस्कस गर्नेछौँ। तर हजुरले यो एसेलाई राम्रोसँग बुझ्नु भएको छैन भने यो भिडियो हेर्नुको कुनै अर्थ छैन। यसको समरीको भिडियो हामीले पहिले नै बनाइसकेका छौँ। माथि आई बटनमा क्लिक गरी समरी हेरेर बुझेर मात्र यो भिडियो हेर्नुहोला। ल अब सुरु गरिहालौँ। Question number 1. According to Chua, how do Chinese child rearing practices prepare children for life? चुवाका अनुसार कसरी चाइनिजहरूको बच्चा हुर्काउने तरिकाले उनीहरूलाई जीवनको सङ्घर्षपूर्ण मैदानमा उतार्न तयार पार्छ? कसरी पार्छ भने बच्चाहरूमा कडा परिश्रम, अनुशासन र लगनशीलता जस्ता गुणहरूलाई जोड लगाएर, त्यस्ता गुणहरूलाई फोकस गरेर। चुवाका अनुसार चाइनिज प्यारेन्टले आफ्नो बच्चा स्ट्रङ भएको र जस्तोसुकै प्रेसर ह्यान्डल गर्ने क्षमता भएको विश्वास गर्छन्। त्यसकारण चाहे पढाइको कुरा होस्, चाहे अरू क्रियाकलापको, अरू एक्टिभिटीको, आफ्नो बच्चालाई सफल हुनको लागि पुस गरिराख्छन्। चाइनिज प्यारेन्टले कुनै पनि एक्टिभिटीमा असफल भएको स्वीकार नै गर्दैनन्, जसले गर्दा बच्चा भित्रबाटै बलियो बन्छ, उसको कन्फिडेन्स बढ्छ, काम गर्ने क्षमता बढ्छ र लाइफमा आउने च्यालेन्जहरू फेस गर्न सक्छ। क्वेसन नम्बर 2, 2080 सालमा आएको। Based on your reading of Amy Chua's essay Why Chinese Mother Are Superior, explain how child rearing practices in China are different from those in Nepal. यो एसे पढेको आधारमा चाइनिजहरूको बच्चा हुर्काउने तरिका कसरी नेपालीहरूको भन्दा फरक छ व्याख्या गर्नुहोस्। अब हेर्नुहोस्, चाइनिजहरूले कडा अनुशासनमा फोकस गर्छन्, बच्चाहरूसँग ठुलो एक्सपेक्टेसन राख्छन्, आफ्नो बेस्ट गर्नको लागि पुस गरिराख्छन्। चाइनिजहरूले एक्स्ट्रा एक्टिभिटिजहरू चुज गर्नको लागि बच्चालाई खासै फ्रिडम दिँदैनन्। उनीहरूले बच्चाबाट कडा परिश्रम र जस्तो सुकै च्यालेन्ज फेस गर्ने हिम्मतको आशा राखेको हुन्छन्। त्यसको विपरीत बच्चा हुर्काउने कुरामा नेपालीहरू अलिक कडा छैनन्। नेपालमा पनि अहिले वेस्टर्न संस्कृतिको प्रभाव परिरहेको छ। वेस्टर्न जतिको फ्रिडम त छैन, जुन अमेरिकाहरूमा हुन्छ फ्रिडम होइन, बच्चाहरूलाई चुज गर्नको लागि त्यतिको फ्रिडम त छैन र चाइना जतिको कडा पनि छैन, कतै बिचमा छ। नेपालीहरू संस्कृति परम्पराका कुराहरू बच्चाहरूलाई धेरै सिकाउँछन्। आफूभन्दा ठुलोसँग यसरी बोल्नुपर्छ, आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ र समाजमा गर्ने विभिन्न किसिमका क्रियाकलापहरू कसरी गर्ने, यस्ता किसिमका सोसल भ्यालुमा नेपालीहरू फोकस गर्छन्। बच्चाहरूले एक्टिभिटिजहरू चुज गर्ने कुरामा चाइनिज जतिको स्ट्रिक्ट चाहिँ हुँदैन। Question number 3, what points does Chua emphasize in her conclusion? Amy चुवाले यसैको कन्क्लुजनमा कुन कुन कुरालाई फोकस गरेकी छन्, कुन कुन कुरालाई जोड दिएकी छन्? चाइनिज प्यारेन्टहरू स्ट्रिक्ट भए पनि, बच्चाहरूको कुनै इच्छा विपरीत गए पनि, उनीहरूबाट एकदमै डिमान्ड, एकदमै आशा राखे पनि, उनीहरूलाई एकदमै प्रेसर दिए पनि, उनीहरूलाई बच्चाहरूको माया एकदमै प्रगाढ, एकदमै गाढा हुन्छ। बच्चाहरूको लागि धेरै कुरा सेक्रिफाइस गर्न रेडी हुन्छन्। बच्चाहरूको एभरेज रिजल्टलाई अस्वीकार गरेर उनीहरूलाई आफ्नो बेस्ट गर्न पुस गर्नाले उनीहरूको कन्फिडेन्स र सहन शक्ति बढ्ने चुवाको विश्वास छ। चुवाले के पनि भन्छन् भन्दा यो प्यारेन्टिङ गर्ने तरिका वेस्टर्नको लागि अलिक कठोर देखिए पनि बच्चालाई क्यापेबल, स्ट्रङ र सक्सेसफुल बनाउनको लागि यो तरिका आवश्यक रहेको बताउँछिन्। Thank you. हजुरहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। कमसेकम एउटा साथीलाई भए पनि सेयर गर्नुहोला र कमेन्ट बक्समा कमेन्टहरूको वर्षा गर्नुहोला। Happy learning.